नमस्कार, नागरिक फ्रन्टलाइनको यो नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग कुराकानी गर्दैछौँ। यो बेला सरकार निर्वाचनमा अर्जुन दृष्टि लगाएर बसेको छ। नियमित कामबाहेक सरकारको ध्यान फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा केन्द्रित छ। निर्वाचनका लागि सबै दललाई सहमतिमा ल्याएर सरकारले चुनौतीपूर्ण चुनावी कार्यक्रम जारी राखेको छ। असंवैधानिक सरकारले गराएको निर्वाचनमा सहभागी नहुने बताउँदै आएको एमालेदेखि निर्वाचनलाई नै लक्षित गरेर खोलिएका साना ठुला सबै दल अहिले चुनाव लक्षित गतिविधिमा केन्द्रित छन्। सरकारका काम कारवाही के छन् त चुनावप्रति? यसको जवाफ खोज्नेछौँ आजको कार्यक्रममा। सरकारका गतिविधि, जेनजी आन्दोलनको मर्म र उद्देश्य, सरकारको उपलब्धि लगायतका विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल हामीसँग हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू नागरिक फ्रन्टलाइनको यो कार्यक्रममा।
हस् हस्, धेरै धन्यवाद छ।
अब कार्यक्रमको सुरुवात चाहिँ कसरी गरौँ भनेदेखि अब कुनै बेलामा म बसेको ठाउँमा यहाँ बसेर अरूलाई प्रश्न गर्नुहुन्थ्यो, आज जवाफ दिने ठाउँमा हुनुहुन्छ। अब कुन ठाउँबाट प्रश्न गर्ने त?
प्रश्न त तपाईँकै ठाउँबाट गर्नुपर्छ। स्वाभाविक रूपमा तपाईँले भनेको सही नै हो। म कुनै समय प्रश्न सोध्ने ठाउँमा थिएँ, आज जवाफ दिने ठाउँमा छु। प्रश्न सोध्ने ठाउँ र जवाफ दिने ठाउँको अनुभूति चाहिँ मैले कसरी गरेको छु भनेदेखि यो दुइटै जिम्मेवारपूर्ण, गहन र चाहिँ नि संवेदनशील अनि जवाफदेही क्षेत्र हुन्। प्रश्न सोध्ने ठाउँ पनि जवाफदेही क्षेत्र नै हो खास गरेर। त्यसैले गर्दाखेरि मलाई चाहिँ नि दुवै क्षेत्र जवाफदेही क्षेत्र हुन्, जिम्मेवार क्षेत्र हुन्, मात्र भूमिका चाहिँ डेफिनेटली फरक हुन्छ,
प्रश्न गर्नेका प्रश्न पनि जवाफदेहीपूर्ण हुनै पर्यो,
हुनै पर्यो नि। प्रश्न सोध्नेलाई त्यसका धेरै जवाफहरू थाहा हुन्छ। अब तपाईँ आफ्नै 35-40 वर्षको पत्रकारिताको जीवन हो, तपाईँले प्रश्न सोधिराख्दाखेरि तपाईँलाई नआएर त्यो प्रश्न सोधेको मात्रै होइन नि, तपाईँलाई त्यो प्रश्नको जवाफ थाहा छ, तर तपाईँ मलाई परीक्षण गर्नुहुन्छ कि यसले ठिकसँग जवाफ दिन्छ कि दिँदैन भनेर।
होइन? अथवा यहाँको मुख मार्फत नै, यहाँको भनाइ मार्फत नै पब्लिकले कसरी बुझाउनुहुन्छ भन्न मात्रै खोज्या हो।
हो,
अब यो सरकारमा बस्दाखेरिको रस भनौँ न, सरकारको रस रमाइलो कि सञ्चारको रस रमाइलो त?
सरकारको त रसै बसिसकेको छैन। मलाई सञ्चार तथा सूचना प्रविधिको रूपमा, सरकारको प्रवक्ताको रूपमा हामीले जुन पृष्ठभूमिमा यो सरकार बन्यो, जेनजी जनआन्दोलनको जगमा आन्दोलन लगत्तै हामीले शहीद परिवारलाई चाहिँ नि जुन रूपमा हामीले हेर्नुपर्ने, उहाँहरूसँग कुरा गर्नुपर्ने, सेयरिङ गर्नुपर्ने रह्यो।
छैन, होइन?
घाइतेहरूलाई चाहिँ अस्पतालमा उपचार गराइरहेको अवस्था थियो, जेनजी प्रतिनिधिहरूको माग थियो, राजनैतिक दलहरू चाहिँ यताउता भइरहेको अवस्था थियो। यी सबै अवस्था भएको कारणले अहिले 3 महिना प्लस त भयो नि। त्यसैले मन्त्रालयका आफ्ना नियमित काम भइहाले, ती बाहेकका यी कामहरू भए। अब यो सबै कुराले गर्दाखेरि सरकारको रस बसिसकेकै छैन र धेरै रस पनि नबसोस् भन्ने पनि लाग्छ कहिलेकाहीँ, तर पत्रकारिताको रस नै गढेको छ। त्यो चाहिँ मेरो विचारमा रगतमा नै गढेको छ।
रगतमै छ। तैपनि अब यसका कामले जुन व्यस्त बनाउँछ त्यो व्यस्तताले नै बढी रस लिने भन्दा पनि व्यस्त हुने कुरा बढी भयो।
हो,
अब जस्तो कुनै बेला आफ्नो पत्रकारिता जीवनको बेलामा कहिले यस्तो खालको जिम्मेवारी लिएला भन्ने सोच्नु भएको थियो? कहिले कहिले आउँथ्यो पहिले?
होइन, मैले यो पत्रकारिता गरिराख्दा 25 वर्षको अवधिमा मलाई कुनै कुनै बेला होइन, पटक पटक आउँथ्यो, पटक पटक आउँथ्यो।
ए म यो पनि
कसरी आउँथ्यो भनेदेखि म जुन मन्त्री, जुन प्रधानमन्त्री, जुन राजनीतिक नेता अथवा जो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूसँग मैले प्रश्न गरिराख्दाखेरि म यो ठाउँमा भएको भए यसो गर्थेँ, यसरी अगाडि बढ्थेँ होला भन्ने आउँछ। र यो नढाँटिकन भनेको सायद त्यो तपाईँलाई पनि आउँछ, त्यो तपाईँलाई पनि आउँछ। त्यसैले पत्रकारले प्रश्न सोधिराख्दाखेरि सम्बन्धित जसलाई सोध्छ त्यो मनका कल्पनाहरूमा कहिलेकाहीँ चाहिँ नि उसको पोजिसनमा म यो ठाउँमा भएको भए म यसो गर्थेँ भनेर चाहिँ आउँथ्यो, आउँछ पनि।
खेलको रिपोर्टिङ गर्ने पत्रकारलाई कहिले कहिले म त्यहाँ भएको र खेलेको भए केही हुन्थ्यो कि भन्ने जस्तो अनुभूति स्वाभाविक रूपमा हुन्छ। अनि खास यहाँको कस्तो रह्यो त अनुभव चाहिँ?
यतिका दिनको झन्डै 3 महिना भयो, कस्तो रह्यो त अनुभव?
मेरो 3 महिना प्लसको यो अवधि, अब म तपाईँलाई जानकारी नै छ, म जुन संस्थामा काम गर्थेँ एउटा चाहिँ प्रधान सम्पादकको रूपमा, न्युज चिफको रूपमा म दिउँसो 1 बजेसम्म त त्यही भूमिका निर्वाह गरिरहेको थिएँ।
न्युज रुममै हुनुहुन्थ्यो।
न्युज रुममा एडिटर इन चिफको कुर्सीमै बसेर अब धेरै काम त गरिनँ तर त्यही कुर्सीमै थिएँ। 3 बजे शपथ लिनु पर्यो, 4 बजे म मन्त्रीको कुर्सीमा आएँ। त्यो आइराख्दाखेरि यो 3 महिनाको अवधिमा मैले मन्त्रालयको गर्नुपर्ने कामहरूमा मैले अस्ति सार्वजनिक पनि गरेँ। मैले 3 महिनामा 30 महत्त्वपूर्ण उपलब्धिहरू मन्त्रालयका तवरमा हासिल गरेका मैले सार्वजनिक रूपमै पनि भनेको छु। जुन नीतिगत तथा कार्यक्रम आफ्नो होइन, बजेट आफूले ल्याएको होइन, संरचना म बाहेकको संरचना सबै संरचना पुरानो हो, त्यो बिचमा यति गर्न सकियो भनेर मैले सार्वजनिक पनि गरेँ। त्यो बाहेक अब मुलुकका विभिन्न गतिविधिहरूमा खास गरेर सरकारको तर्फबाट चाल्नुपर्ने कदमहरूमा आज मुलुक असामान्य अवस्थाबाट सामान्य र सामान्य अवस्थाबाट निर्वाचनमय बनेको छ। त्यसमा एउटा सरकारको प्रवक्ताको रूपमा मैले आफ्नो तर्फबाट चाहिँ नि जे जति कामहरू गर्न सकेको छु त्यसमा सन्तुष्ट नै छु।
जस्तो यहाँ सञ्चारकर्ममा रहँदाखेरि कतिपय यो चिज चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्थ्यो नि, त्यसमध्येका के चिजहरू जुन गर्नुभयो होला नि मन्त्रालयमा पुगेपछि?
सञ्चार मन्त्रालयमा आएर जस्तो मलाई एकदमै एकदमै सानो कुरा हो, एकदमै गर्न मन लागेको कुरा मलाई खास सुरेश रजक जसरी बिते मरे, सुरेश रजकको मृत्यु चाहिँ मैले आफूले एकदमै अस्वाभाविक असामान्य ढङ्गले लिएको थिएँ।
हो,
एउटा पत्रकारले क्यामेरा चलाउँदा चलाउँदै काम गर्दा गर्दै त्यसरी मर्नु पर्यो भनेपछि त्यो त्यति बेलै फिल हुन्थ्यो मलाई।
कामको सिलसिला
शहीद घोषणा उनलाई चाहिँ नि गर्नुपर्छ भन्ने थियो। मलाई एकदमै सन्तुष्टि मनमा अलिकति भए पनि शान्त भएको कुरा चाहिँ उनलाई शहीद घोषणा गरियो र उनको परिवारलाई, उनको जीवनसाथीलाई हामीले चाहिँ नि एउटा रोजगारीको, सामान्य रोजगारीको प्रबन्ध गरियो। त्यो एउटा चाहिँ नि ठिक लागेको छ अलिकति पत्रकारिताको हिसाबमा। त्यो बाहेक पत्रकारहरूलाई सामाजिक सुरक्षाको दायरामा राज्यद्वारा सञ्चालित पत्रकारहरूलाई चाहिँ ल्याइएको छ। अरू थुप्रै अब केही नीति नियमदेखि अब सेक्युरिटी प्रिन्टिङ प्रेस मार्फत चाहिँ लाइसेन्स छाप्ने कुराहरूदेखि फ्री वाइफाई एक्सेसका कुराहरूदेखि अर्को तपाईँलाई सबभन्दा भनौँ 753वटा पालिकामध्ये 8वटा जति पालिकामा अझै पनि इन्टरनेटको पहुँच थिएन। यही 3 महिनाको अवधिमा हामीले कर्णाली र सुदूरपश्चिम अनि गण्डकीको चाहिँ नि 4वटा पालिकामा यही बिचमा 4वटा पालिकामा 4G इन्टरनेटको पहुँच पुर्यायौँ। यसरी थुप्रै कुराहरू छ, जस्तो चलचित्र सम्बन्धी छ, प्रिन्टिङ प्रेस सम्बन्धी छ, त्यस्तै गरेर चाहिँ टेलिकम्युनिकेसन सम्बन्धी कुराहरू छ। यही बिचमा तपाईँको चाहिँ हामीले टावरहरू नै चाहिँ 87वटा टावरहरू चाहिँ नि हामीले त्यसको काम अगाडि बढाएका छौँ। अब इन्टरनल मन्त्रालय अन्तर्गतका अब अनलाइन दर्तादेखि नवीकरणसम्मका कुराहरू, अब थुप्रै कुराहरूमा मन्त्रालय अन्तर्गत परेका कामहरू चाहिँ नि अगाडि बढेको छ। त्यो हिसाबले जति 3 महिनाको अवधिमा म त मन्त्री चाहिँ नि तपाईँको प्लानै गरेर आएको पनि होइन, आउनु पर्यो, आकस्मिक आउनु पर्यो।
आकस्मिक रूपमा आइपुग्यो।
त्यो हिसाबले सिक्दै गर्दै अगाडि बढे।
कतिपय बेलामा चाहिँ अब सञ्चार क्षेत्रबाटै अब पत्रकारिताबाट आएको व्यक्ति भए हुनाले यस्तो काम पनि नगरिदिने हाम्रै क्षेत्रबाट भन्ने त्यस्तो खालको यहाँलाई परेको छ कि छैन? कतिपयले त्यसरी पनि गुनासो गर्नुभएको छ कि?
पर्छ, गुनासो मात्रै होइन, उहाँहरूको अपेक्षा पनि हो। पत्रकारै मन्त्री भएर आएपछि पत्रकारको लागि त केही गरोस् भन्ने चाहना राख्नु त्यो स्वाभाविक पनि हो र त्यो अनुसार मैले कतिपय कामहरू गरेको पनि छु।
के गर्नु?
तर सबै उहाँहरूको चाहना अपेक्षा अनुसारको काम गर्न सकिँदैन, सकेको छैन। 3 महिना नै भयो एक हिसाबले भन्ने हो भनेदेखि हनिमुन पिरियड त एक हिसाबले भर्खरै सक्यो होइन, पाउँथ्यो, हाम्रो त त्यो पनि भएन।
सामान्य सरकार भएको भए हनिमुन पाउँथ्यो, अहिले त हनिमुन पनि नपाउने भयो।
24वटा त म अन्तर्गतका निकाय छ जसको ब्रिफिङ मैले 7 दिनमा सक्नु पर्यो, ब्रिफिङ मात्रै पनि भनेपछि त्यो अवस्था रह्यो। तर पत्रकारहरूले अपेक्षा गर्नु स्वाभाविक पनि हो थियो, तर त्यो बाहेक अरू थुप्रै निकायहरू जहाँ मैले चाहिँ नि काम गर्नुपर्ने थियो। त्यसैले सोचे, उहाँहरूले सोचे जति र चाहे जति गर्न सकिएको छैन, तर गर्ने चाहना चाहिँ कायम छ।
जस्तो हामी अब पत्रकारहरूले त कतिपय चिजहरूलाई व्याख्या गर्नुपर्दा हेर्दा अब कि त स्रोतको भर पर्नु पर्यो, कि आँखाले देख्नु पर्यो, कि प्रमाणहरू जुटाउनु पर्यो। बाहिरबाट हेर्दाको संसार एउटा हुन्छ, तर मन्त्री भएर अथवा सरकारभित्र राज्यको मुख्य सञ्चालनभित्र बसेर हेर्दा चाहिँ के फरक हुँदो रहेछ?
फरक हुन्छ, त्यो चाहिँ मैले अनुभूति गरेँ। म 25 वर्ष पत्रकारिता गरेर मैले राज्य सञ्चालनका स्रोतहरू, राज्य सञ्चालनको अवस्था, राज्य सञ्चालकहरूको एटिच्युडका कुराहरू, त्यो उनीहरूका मनस्थितिका कुराहरू, एप्रोचका कुराहरू, सिरियसनेसका कुराहरू जुन रूपमा हामी बाहिरबाट लाग्थ्यो, भित्र त्यो हुँदो रहेछ।
मनस्थिति
भित्र चाहिँ नि नितान्त अलिकति फरक हुन्छ। त्यसैले तपाईँले अघि भने स्रोतका कुरा, आँखाले देखेको कुरा अथवा प्रमाणका कुराहरू भन्नुभयो नि, मलाई भन्ने अनुमति दिनुहुन्छ भने अधिकांश सञ्चार माध्यमहरूमा आएका समाचारहरूको सत्यताको कसीमा त्यसलाई राख्ने हो भनेदेखि धेरै कम प्रतिशत मात्रै समाचारहरू एकुरेट छन्, ब्यालेन्समा छन् र क्रेडिबल छन्।
हो।
यति चाहिँ म तपाईँलाई भन्न सक्छु।
भनेपछि जति जुन हिसाबले अब हात्तीलाई छाम्नु पर्ने हो त्यो छामेको हुँदो रहेछ भन्ने बुझियो।
मैले यति भने जुन रूपमा एकुरेट हुनुपर्ने हो, जुन रूपमा ब्यालेन्स वेबाट हुनुपर्ने हो र जुन रूपमा क्रेडिबल हुनुपर्ने हो, त्यो कुराहरू चाहिँ नि धेरै कम मात्रै समाचारले, कम मात्रै पत्रकारले, कम मात्रै सञ्चार माध्यमले दिएको चाहिँ नि म देख्छु। कतिका आधा सत्य, कतिका आधा असत्य होइन, कतिको चाहिँ नि विस लिस्टहरू जस्तो चाहना जस्तो देखिने, कतिको ब्लेमहरू बढी देखिने, अनि कतिको चाहिँ नि अब अधिकांश मिडिया ट्रायलहरू देखिने, यी सबै कुराहरू हुँदाखेरि नभएका होइनन्, कम मात्रामा जर्नलिस्टहरू चाहिँ त्यो थाहा हुन्छ क्या। जस्तो अब म आफै सरकारको प्रवक्ता मन्त्री भएर मिडिया आउटलेटहरू, न्युजहरू हेरिराख्दाखेरि ल पिँधसम्म चाहिँ यो समाचार पुगेको रहेछ, अरू बाँकी यो रहेछ भन्ने कुराहरू चाहिँ त्यो एउटा महसुस भएको छ अहिले आएर।
यहाँ आफैलाई अब यत्रो वर्ष पत्रकारिता झन्डै 25 वर्ष गर्नुभयो, मैले पनि त्यस्तै पो गरेछु कि भित्रसम्म नपुगिकन पो कतिपय आयो कि भन्ने त्यस्तो महसुस भयो।
त्यहाँ पुगिराख्दाखेरि
पर्सेप्सनमा चाहिँ
पर्सिप्सनमा चाहिँ मेरो पर्सिप्सन यस्तो थियो पत्रकारको रूपमा, तर त्यो होइन रहेछ, होइन, त्यो मात्रै होइन रहेछ भन्ने कुरा चाहिँ यहाँ आइसकेर सरकारमा आइसक्दा त्यो धेरै कुराहरूमा महसुस भएको छ मलाई।
थियो र यहाँभित्र आएर हेर्दा चाहिँ त्यो other side of the story भन्छन् नि, स्टोरीको अर्को पाटो चाहिँ
हो हो हो, त्यो भएको छ।
जस्तो आजै यहाँको एउटा समाचार आएको थियो होइन, अब 3 जना मन्त्रीलाई चाहिँ हट्नु भन्नुभयो प्रधानमन्त्रीले भनेर, के हो त त्यो?
त्यो होइन, होइन, त्यो होइन।
यहाँलाई भने होइन।
किनभने किन होइन भने मलाई त सम्माननीय प्रधानमन्त्रीज्यूले किन भन्ने कुरा पनि होइन भने म तपाईँकै कार्यक्रम मार्फत प्रश्न पारौँ, म अहिलेसम्म कुनै पार्टीमा पनि छैन, म चुनावमा उठ्छु या उठ्दिनँ त्यो पनि भनेको छैन, म कुनै पनि राजनीतिक दलको चाहिँ नि पार्टीका कार्यक्रममा म गएको पनि छैन।
त्यो पनि भने
अब त्यो भन्दै गर्दा फेरि एउटा अर्को प्रष्टीकरण दिनु पर्यो। म जान त काङ्ग्रेस कार्यालयमा नि गएको छु, एमालेको कार्यालयमा नि गएको छु, नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा नि गएको छु, रासोपाको, राप्रपाको, जनमतको, तर सबै पार्टी कार्यालय गएको छु र सबै नेतासँग भेटेको छु, शीर्ष नेताहरूको घर घरमा पनि भेटेको छु।
जानुभएको छ,
तर त्यसको प्रयोजन यहाँहरूलाई थाहा छ, चुनाव गराउनको लागि, त्यसको सहमति कायम गर्न।
गराउनु हो, सरकारको प्रतिनिधिको रूपमा जानु,
त्यो बाहेक आज अब तपाईँलाई नै भन्छु, त्यो बाहेक यो बिचमा म कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुने कुरा न मैले भनेको छु, न कसैले मलाई प्रस्ताव गरेका छन्। अब जनस्तरमा विभिन्न र्युमरहरू आउनु कुरा त अब यो त्यो फरक कुरा हो, त्यसमा रहेर भन्न मिल्दैन।
जनस्तरको अपेक्षा पनि होला नि होइन, यतिको व्यक्तिलाई चाहिँ चुनावमा उठाउनुपर्छ भोलिको लागि भन्ने अथवा पार्टीमा ल्याउनुपर्छ भन्ने त होला नि त,
अनि त्यो भयो भने उहाँहरूको चाहना, उहाँहरूको माग, उहाँहरूको सल्लाह, उहाँहरूको आग्रहलाई त मैले सम्मान गर्नु पर्यो नि, परेन?
गर्नु पर्यो। र त्यस पछाडि फेरि अब आफूले पनि फेरि अहिलेको सरकारको जिम्मेवारी र त्यसको बिचमा म्याच हुन्छ कि हुँदैन हेर्नु पर्ला।
अनि त्यो त हेर्नै पर्यो, त्यो त हेर्नै पर्यो। किनभने हामीले अगाडि बढिराख्दाखेरि चाहिँ चुनावलाई असर गर्नु पर्यो भएन।
भएन। हो
जो अगाडि बढ्छ चुनावलाई असर गर्नु परेन भएन। चुनाव पनि कस्तो चुनाव भने स्वच्छ, निष्पक्ष र धाँधली रहित चुनाव हुनु पर्यो। त्यो प्रत्याभूति सबैले गर्नु पर्यो। जसरी आजको दिनसम्म सबै राजनीतिक दलहरू चुनावमा भाग लिन तयार भए भनेको मतलब त यो सरकारप्रतिको विश्वास हो नि।
हो नि,
जुन राजनीतिक दलहरूले चुनावमा भाग लिन्न, यो सरकारले गराउन सक्दैन भन्ने अवस्थाबाट अब चुनावमा भाग लिनुपर्छ, चुनाव परिचालन कमिटी पनि बनाऊ, घोषणापत्र तयारी समिति पनि बनाऊ, अब उम्मेदवारहरू सिफारिस धमाधम गर्न थाल्नुहोस्, चुनावमा प्रचारमा जानुहोस् भनेर आउन थालेपछि त उहाँहरूको त्यो यात्राबाट यहाँसम्मको यात्रा आइपुग्ने कुराहरूलाई त एकदमै सम्मान गर्नुपर्यो। र त्यसमा सरकार एक हिसाबले तपाईँ नै भन्नुहुन्न र सफल त भयो त, सरकारले विश्वासमा लियो त, चुनाव गराउँछौँ तपाईँहरू आउनुहोस् भनेकोले उहाँहरू चुनावमा आउनुभयो। त्यस कारणले गर्दाखेरि चुनावको वातावरण बनिरहेछ भनेपछि यो नबन्ने वातावरण हामीले कहीँ कहीँ कतैबाट बनाउनु हुँदैन।
हुँदैन। जस्तो चुनावको तर्फ त यहाँहरूले गरिराख्नु भएको छ आफ्नो हिसाबले, यहाँले आफैले पनि पहल गर्नुभएको छ धेरै कुरामा। जुन मुभमेन्टले यहाँहरूले ल्यायो जेनजी आन्दोलन, त्यसको मर्म अनुसार यो सरकार सञ्चालन भएको छ।
त्यसैको मर्म अनुसार मात्रै यो सरकार सञ्चालन भएको छ। म्यान्डेट पनि त्यो मात्रै छ। त्यो म्यान्डेट के हो भने फागुन 21 मा चुनाव गर्ने एउटा, दोस्रो सुशासन कायम गर्ने, तेस्रो भ्रष्टाचार नियन्त्रणको लागि केही न केही कामको सुरुवात गर्ने। र हामीले सडकबाट जेन्जीहरूले बलिदानी दिँदै जुन आवाज उनीहरूले उठाए, जुन मागहरू उनीहरूले राखे, जुन बलिदानी जेन्जीहरूले राखे, मैले पटक पटक भन्ने गरेको छु। हेर्नुहोस् के भन्ने गरेको छु भने इतिहासमा स्वार्थै नमिसिएको स्वार्थरहित आन्दोलन, निस्वार्थ आन्दोलन कुनै थियो भने जेन्जीको आन्दोलन थियो। किनभने सत्ता आन्दोलन भइसके पछाडि जेन्जीहरूले सरकार मागेनन्, सत्ता मागेनन्, दुइटै भने है तपाईँलाई मैले, सरकार पनि मागेनन् र सत्ता पनि मागेनन्।
सरकार मागेन, सत्ता पनि मागेन।
उनीहरूले हामीलाई पठाए नि। संसारमा 62-63 को आन्दोलनमा त्यो भयो भएन, जो आन्दोलनकारी थिए उनीहरू सत्तामा आए, सरकारमा आए। 46 सालको आन्दोलनपछि आन्दोलनकारी चाहिँ सरकारमा आए। त्यो हिसाबले गर्दाखेरि चाहिँ के लाग्छ भने यो निस्वार्थ आन्दोलन थियो। उहाँहरूको माग अघि तिनवटा जुन भने त्यो माग नै हाम्रो मेजर म्यान्डेट हो, टास्क त्यही हो हाम्रो, त्यो लिएरै सरकार अगाडि बढिरहेको छ। र उहाँहरूलाई नजरअन्दाज त हामीले गर्नै मिल्दैन, जेन्जीलाई चाहिँ नि व्यवस्था हामीले गर्नै मिल्दैन। हेर्नुहोस् जगै त्यही हो त हाम्रो, र त्यही रूपमा हामी अगाडि बढिरहेछौँ।
धेरै जेनजीमा पनि धेरै समूहहरू देखिएको छ। ती समूहहरूका विभिन्न मागहरूले गर्दाखेरि सरकारलाई कहिले कहिले अप्ठ्यारो जस्तो परेको छैन?
धेरैचोटि परेको छ, कहिले कहिले होइन धेरैचोटि। मैले अघि नै तपाईँलाई भने जेन्जी जनआन्दोलन लगत्तै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले बिहानको 7 बजेदेखि रातिको 2-3 बजेसम्म पनि विभिन्न जेन्जी प्रतिनिधिहरूसँग विभिन्न समयमा विभिन्न हिसाबले वार्ता गर्नुभयो। जतिवटा समूहहरू आए हामीले कसैलाई पनि नेग्लेक्ट गरेनौँ, कसैलाई बेवास्ता गरेनौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले सबैका कुरा सुन्नुभयो, पछिसम्म 1.5 महिना पछिसम्म पनि सुन्नुभयो र उहाँहरूको त्यही मागकै आधारमा हामीले सम्झौता गऱ्यौँ जेन्जी प्रतिनिधिहरूसँग। त्यो सम्झौताले एउटा अर्को स्थिरताको बाटोतर्फ मुलुकलाई अगाडि बढेको छ। त्यसैले यो यसपालाको आन्दोलन विगतका आन्दोलनहरूभन्दा फरक प्रकृतिको यस अर्थ पनि छ। जेन्जी त एउटा मुभमेन्ट हो, जेन्जी त एउटा पुस्ता हो र जेन्जी त एउटा समय हो।
हजुर।
यो सबै कुरालाई सम्बोधन गर्नको लागि चाहिँ नि चुनौतीहरू पक्कै थिए, तर जेन्जी प्रतिनिधिहरूले पनि साथ दिनुभयो, साँच्चीकै राम्रैसँग साथ दिनुभयो, जसको कारणले अहिले सामान्य अवस्थातिर हामी फर्किरहेछौँ।
बिचमा त प्रधानमन्त्रीज्यूले आफै पनि भन्नुभयो कि कसैले कहिले छोड भन्छन्, म त एकदमै आजित भइसकेँ भन्ने खालको परिस्थिति थियो। त्योबाट चाहिँ अब अगाडि बढ्यो सरकार।
त्योबाट डिपाचर भइसक्यो र अहिले चाहिँ नि अवस्था सामान्यतर्फ अगाडि बढेको छ। अहिले सहज अवस्था बन्दै गएको अनुभूति हामीले गरेका छौँ।
अनि यो सरकारको अब बनिसकेपछि विदेशका विभिन्न मुलुकहरूको सम्बन्ध, हाम्रा दुईटा छिमेकी भारत र चीनसँगको सम्बन्ध कस्तो छ?
हामीले यो सरकार बने पछाडि तपाईँलाई एउटा सुरुमा भ्रम पनि भयो के,
हजुर।
यो सरकारलाई समर्थन छैन कि असंवैधानिक छ कि यो छ कि त्यो छ कि कसको के के छ भनिराख्दा म तपाईँकै यही महत्त्वपूर्ण कार्यक्रम मार्फत, लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनतालाई, सरोकारवालाहरूलाई भन्न चाहन्छु, राजनीतिक दल, मुख्य राजनीतिक दलहरूकै सहमतिमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू प्रधानमन्त्रीमा आउनुभएको हो र यो सरकार बनेको हो। जेन्जी आन्दोलनले यो सरकार बनाएको हो, जहाँ जनताको समर्थन छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारलाई हाम्रा छिमेकी मुलुकहरू भारत, चीन, लगायत अरू तेस्रो मुलुकहरू र अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि समर्थन प्राप्त छ अहिलेसम्म। त्यो समर्थन प्राप्त भएको कुरा त तपाईँलाई अहिले भनौँ, हामी फागुन 21 मा चुनाव गराउँदैछौँ। हामीलाई फागुन 21 मा चुनाव सम्पन्न गर्नको लागि सबै अन्तर्राष्ट्रिय जगतहरूले हामीलाई शुभकामना भन्नुभएको छ, सफल हो भन्नुभएको छ। थप तपाईँलाई भन्छु कि भारत र चीनले त चुनाव गराउनको लागि हामीलाई आर्थिक र भौतिक सहायता पनि तिमीहरूलाई आवश्यक पर्यो भने गरौँला भन्नुभएको थियो। हामीसँग खासै धेरै पैसा पनि थिएन, केही पैसा हामीसँग छ चुनाव गराउनलाई, उहाँहरूलाई गाडी लगायतका सामग्रीहरूमा भारतले गर्दैछ, त्यस्तै केही सहयोग चीनले गर्दैछ, अलिकति सहयोग जापानले गर्दैछ। भनेपछि त यो सरकारले लाई समर्थन प्राप्त छिमेकीदेखि बाहिरसम्म छ। राष्ट्रिय रूपमै चाहिँ यति अधिक समर्थन सबैतिर पाएको मेरो त विचारमा पछिल्लो एक दशक यता यो पहिलो सरकार हो जुन नागरिक सरकार हो।
अनि अब यो सरकार अहिले चुनावमा यति व्यस्त छ, तर केही नेताहरूको चाहिँ अहिले भारत दौडा भइरहेको देखिन्छ, त्यसमा सरकार जानकार छ?
होइन, सरकार जानकार छ नि, किन छैन? अब यत्रो मिडिया मार्फत आइरहेको छ, उहाँहरूका पार्टीका गतिविधि कतिपय नेताले भनिराख्नु भएको छ, दृश्यहरू देखिराखिएको छ, भारत गएको पुगेको आएको। यसलाई हामीले अन्यथा लिएका छैनौँ, किन लिनु पर्यो र? भारत भ्रमणै जानु नहुने, चीन भ्रमणै जान नहुने, अमेरिका भ्रमणै जान नहुने, त्यो जानिने कुरालाई लिएर सरकारले के आपत्ति जनाउनु छ? र हाम्रो अर्जुन दृष्टि अघि तपाईँले भनेको जस्तो चुनावमा छ, चुनावका लागि सबै राजनीतिक दल तयार भएका छन्, हामी चुनाव गर्छौँ, चुनाव गरिसकेपछि राजनीतिक दलहरू आउँछन्, सरकार सम्हाल्नुहुन्छ, हामी स्पष्ट छौँ।
भनेको उहाँहरूले गएर आएपछि केही यहाँहरूलाई ब्रिफिङ गर्ने अथवा भन्ने हामी यो कामका लागि गएका थियौँ भनेर भन्ने ओर्ने कुरा भएको छ?
अब त्यो चाहिँ मेरो जानकारीमा अहिले आएको छैन, किनभने अब भारत जाने सन्दर्भमा अथवा आउने सन्दर्भमा उहाँहरूको निजी हो कि संस्थागत हो कि पार्टीगत हो कि औपचारिक हो कि यी कुराहरू खासै केही नआएको भएर नर्मल्ली अब यो पार्टीहरूले सरकारलाई जानकारी गराउने नगराउने, परराष्ट्र मन्त्रालयलाई जानकारी गराउने नगराउने कुराहरूको चाहिँ सम्भवतः उहाँहरूको औपचारिक कार्यक्रमहरू भयो भने त्यही रूपमा कति गराउने के गर्ने भन्ने होला, कतिपय उपचारको कुराहरू पनि सुनेको छौँ। त्यसैले सरकारले त्यति धेरै यो कुराहरूमा एकदमै चासो चाहिँ राखेको छैन।
छैन।
अहिले हामी निर्वाचनमै बढी केन्द्रित छौँ।
तर पनि अब पूर्व प्रधानमन्त्रीहरू जस्तो गइसकेपछि एउटा राज्य सत्ताको माथिल्लो तहमा पुगेको व्यक्ति जाँदाखेरि र हामीले राजनीतिक कुराकानी पनि गऱ्यौँ भनेर आएको प्रतिक्रियाहरू सुन्दाखेरि चाहिँ सरकार यसमा जानकार भएको हुनुपर्छ अथवा जानकारी लिएको हुनुपर्छ भन्ने एउटा
अब होइन, सरकारले जानकारी लिएको नलिएको कुरा म यहाँलाई नम्र निवेदन गरौँ, हाम्रा सम्बद्ध मन्त्रालय र हाम्रा सम्बद्ध नियोग निकायमा पक्कै पनि यो कुराहरूको जानकारी पक्कै पनि छ, हुनुपर्छ, भइहाल्छ।
यसको जानकारी भयो
तर अब सार्वजनिक रूपमा मैले यति तपाईँलाई भन्न अहिले सक्छु कि सरकार चाहिँ ले यसलाई असाध्यै प्राथमिकता दिएको छैन।
भने
अहिले हाम्रो प्राथमिकता चुनावमा छ, तर हाम्रा सम्बद्ध निकायहरू त चनाखोपूर्ण अवस्थामा रहिहाल्छन् नि, त्यो त भन्नै पर्ने कुरा होइन नि, होइन र?
हामी चुनावमै छौँ भन्नै पर्ने तै पनि अब यसो। अनि अब प्रधानमन्त्रीज्यूले त भन्नुभएको थियो हाम्रो यो सरकार चाहिँ 11 सदस्यभन्दा बढ्दैन भनेर, तर बिचमा अलिकति बढ्यो, कामको चाप परेर हो कि अथवा अरू केही हो?
यस्तो भयो, यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै जिम्मामा 6-7 वटा मन्त्रालय पर्यो।
6-7वटा मन्त्रालय थियो, त्यो त समाचार हामीले लेखेका पनि थियौँ।
अब यत्रो तपाईँहरूले लेख्नुभयो। अर्को कुरा चुनाव गराउनु पर्ने छ फागुन 21 मा। अनि अब प्रधानमन्त्रीले यत्रो मन्त्रालय एउटा फाइल मात्रै एउटा मन्त्रालयको एक दिनमा आयो भने नि 7वटाको 7वटा फाइल आउँछ, हेर्नु त पर्यो।
हो,
उहाँलाई अलिकति बढी बर्डन चाहिँ नि भइरहेको थियो, एउटा कुरा त्यो र त्यसैले उहाँ चाहिँ यो मन्त्रालयहरू अलिकति जिम्मा लगाउन पाइयो भनेदेखि चुनावमै केन्द्रित हुन सकिन्छ, सुशासनमै केन्द्रित हुन सकिन्छ, भ्रष्टाचार नियन्त्रणका केही पाटोहरूमै अलिकति बढी केन्द्रित हुन सकिन्छ भनेर एउटा चाहिँ त्यसरी बढेको हो। अर्कोतर्फ चाहिँ हामीले समावेशिताका कुराहरू गरिरहेछौँ, होइन, भूगोलका कुराहरू, क्षेत्रका कुराहरू सबै गरिराख्दाखेरि 7 प्रदेशको कतै न कतै अनुभूति सरकारमा हुनुपर्छ भन्ने हिसाबले पनि पछिल्लो समय जात, जाति, धर्म, संस्कृति, परम्परा, भूगोल यी सबै कति हदसम्म समेट्न सकिन्छ, यो चाहिँ सरकार समावेशी छ भन्ने पनि त अनुभूति जनतालाई गराउनु पर्यो। त्यो हिसाबले गर्दा यो दुईवटा कारणले गर्दाखेरि पनि र अर्को आवश्यकता पनि महसुस भयो। किनभने विगतको दिनमा तपाईँ हामीलाई थाहा छ त, नेपालको इतिहासमा 60-62वटा समेत मन्त्रालय र मन्त्री बनेका, 40-50वटा बनेका, ती त हामीले त छ नि त होइन जम्बो भन्थ्यौँ होइन।
हो हो, त्यतिखेर त हामीले जम्बो क्याबिनेट भनेरै भनेर लेखाएको थियौँ नि,
भनेपछि त्योबाट हामी घट्दै घट्दै हो।
जम्बो प्याकबाट बल्ल अहिले
अनि योभन्दा अगाडिको पनि 25जना, त्यसबाट थियो भने हामी त जम्मा 11जनामा थियौँ। 11बाट 14-15 जाँदासम्म यसलाई जनताले पनि र यहाँहरूले पनि सायदै अन्यथा लिनुभएको छैन भन्ने लागेको छ।
होइन, त्यस्तो खालको कुनै सम्पादकीय अहिलेसम्म छापिएको छैन ठुलो मन्त्रीमण्डल भन्ने। अनि अर्को चाहिँ अब जस्तो सरकारको ध्यान सबै निर्वाचनमै भए पनि कतिपय दैनिक कामहरू र विकास निर्माणका कामहरूको दबाब त होला नि त।
छ नि
छोटो समयको भए पनि त मान्छेले त छोटो भनेर त पर्खिँदैनन्।
होइन, हामीले दैनिक कामहरू मन्त्रालय अन्तर्गतका कामहरू सम्बन्धित मान्य मन्त्रीज्यूहरूले, सम्बन्धित मन्त्रालयहरूले अहिले पनि गरिरहेछन्। चुनाव केन्द्रित भनिराख्दाखेरि हाम्रा कैयौँ विकाससँग सम्बन्धित मन्त्रालयहरू छन्, सेवासँग सम्बन्धित मन्त्रालयहरू छन्, प्रशासनसँग सम्बन्धित मन्त्रालयहरू छन्। यी सबै मन्त्रालयहरू चाहिँ नि तपाईँको फुल फ्लेजमा चाहिँ उनीहरूले मन्त्रालयले गर्ने कन्टिन्युस कामहरू चाहिँ अगाडि बढिरहेछन्। मात्र धेरै नयाँ कामहरू चाहिँ अहिले गर्न सकिँदैन, किनभने यो अन्तरिम सरकार हो, यो सबैले बुझ्नुपर्छ। तर दिनानुदिन गर्ने कामहरूलाई चाहिँ कम्प्रोमाइज गरिएको छैन।
जस्तो निर्वाचन चाहिँ अब हुन्छ, त्यो वातावरणतिर गयो भन्ने नै छ। यहाँले आफूले पनि भन्नुभयो कि हाम्रो ध्यानै त्यतातिर छ भनेर। निर्वाचन हुन्छ भन्ने आधारहरू चाहिँ कसरी हामीले हेर्ने?
निर्वाचन हुन्छ भन्ने स्पष्ट आधारहरू त तपाईँहरूले तय गरिराख्नु भएको छ। एक, यो सरकार निर्वाचन गराउनको लागि तयार छ र यो सरकारले पटक पटक सर्वपक्षीय, सर्वदलीय, मुख्य राजनीतिक दल, एउटा राजनीतिक दल, एउटा नेता, समूहमा नेता, सिरिज अफ मिटिङ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि गर्नुभएको छ। बालुवाटारमा सिंहदरबारमा, बालुवाटारमा सिंहदरबारमा यति धेरै मिटिङहरू गर्नुभएको छ, जसको कारण अहिले सबै राजनीतिक दलहरू चुनावमा भाग लिन तयार भए। तयार मात्रै होइन, समानुपातिको बन्द सूची बुझाइसके, अहिले उम्मेदवार छान्दैछन्, निर्वाचन कमिटीहरू बनाइरहेछन् अनि कतिपय सम्भावित उम्मेदवारहरू अहिले चाहिँ नि घर दैलोमा लागिसके। हेर्नुहोस्, घर दैलोमै लागिसके र चुनावी आमसभाहरू गर्न थाले। मुलुकको सबैभन्दा ठुलो राजनीतिक दलले सिन्धुपाल्चोकमा चुनावी सभा भनेर गर्यो, त्यहाँबाट सुरुवात भएन। भनेपछि दलहरू तयार छन् भन्ने कुरामा अब दुविधा रहेन। जहाँ सबभन्दा बढी शङ्का थियो, जहाँ सबभन्दा बढी दलहरूले चुनावमा भाग लिन्छन् त भन्ने त्यो निवारण आजका मितिबाट भइ नै सक्यो। एक। दोस्रो कुरा तपाईँलाई भनौँ, सरकारले सबै खालका स्रोत साधन जनशक्ति व्यवस्था गरिसकेको छ। निर्वाचन आयोग क्यालेन्डरै बनाएर यो दिनमा यो गर्छु, यो दिनमा यो गर्छु भनेर लागेको छ। कम्प्रोमाइज गरेन निर्वाचन आयोगले कि बन्द सूचीको चाहिँ अलिकति दिन थप्ने कि म्याद थप्ने कि भन्दा अह हुँदैन, क्यालेन्डर फलो गर्नुपर्छ भने अब माघ 6 गते मनोनयन दर्ता हुन्छ प्रत्यक्षतर्फको, आयोग रेडी छ। सुरक्षा निकायको मनोबल वात्तै बढेको छ अहिले, खास गरेर लिडरसिप जुन रूपमा महानिरीक्षकको चाहिँ ऊ भयो, त्यसपछि तल पनि। अब तपाईँलाई अर्को भनौँ, जनता 10 लाख नयाँ मतदाता नामावली छ 2079को भन्दा अहिले बढी 10 लाख नयाँ मतदाता नामावलीमा दर्ता भएको छ। जनता चुनावका लागि तयार भइसके। तपाईँलाई एउटा म नम्र निवेदन गरौँ, तपाईँ अहिले चिया चौतारीमा जानुहोस्, गाउँ होस् अथवा सहर होस्, मान्छेले चुनावको कुरा गर्न थाले भनेपछि चुनाव अब हुन्छ भन्ने कुरामा नि तपाईँलाई त दुविधा पक्कै छैन, प्रश्न मात्रै सोध्नुभयो भन्ने लाग्छ, त्यसको मैले स्पष्ट जवाब दिएँ कि भन्ने लागेको छ।
सहरमा होइन, जवाब दिनुभयो। अर्को चाहिँ जुन चुनावको वातावरण बनाउन यहाँले विभिन्न दलहरूलाई भेट्नुभयो, अझ कतिपय अवस्थामा त अब प्रधानमन्त्रीज्यूले मुखै हेर्दिन भन्नुभएको छ भन्ने स्थितिबाट आज सरकारसँगै वार्ता गर्ने अवस्था भयो। त्यो अवस्थामा पुर्याउनलाई चाहिँ के के गर्नु पर्यो त?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यू जब प्रधानमन्त्री हुनुभयो, यहाँहरूलाई भनौँ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले के भन्नुभयो अथवा एउटा अभियन्ता, एउटा चाहिँ नि नागरिक, एउटा सचेत नागरिक सुशीला कार्कीले भन्ने कुरा एउटा भयो। तर सम्माननीय प्रधानमन्त्री सुशीला कार्की त सबैको सरकार हो, सबैको प्रधानमन्त्री हो। त्यसकारणले उहाँले जब प्रधानमन्त्री बन्नुभयो, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिराख्नु भएको छ। व्यवहारै त्यही गर्नुहुन्छ, कामै त्यसै गरी गर्नुहुन्छ। त्यसैले उहाँमा एउटा स्पष्ट बुझाइ के छ भने मैले उहाँलाई देखेसम्म, हेरेसम्म, बुझेसम्म सम्माननीय प्रधानमन्त्रीज्यू यो देशका 3 करोड नागरिकको प्रधानमन्त्री हो। जेलमा बस्ने कैदीको पनि उहाँ प्रधानमन्त्री हो, कुनै एउटा अमुक राजनीतिक दलको नेताको पनि प्रधानमन्त्री हो, आम जनताको पनि प्रधानमन्त्री हो र तपाईँको पनि प्रधानमन्त्री हो। त्यसकारणले उहाँले पछिल्ला समयमा गरेका व्यवहारहरू एउटा प्रधानमन्त्रीको रूपमा जुन भयो त्यो सबै राजनीतिक दलमा सर्वस्वीकार्य हो। त्यो उदारता, त्यो हृदयता, त्यो लचकता जुन प्रधानमन्त्रीले देखाउनुपर्छ आफ्ना लक्ष्य प्राप्तिको लागि, बडो उहाँले चाहिँ मिजासिलो ढङ्गले त्यो देखाएका कारणले गर्दा आज महत्त्वपूर्ण राजनीतिक दलका नेतादेखि ठिकैका राजनीतिक दलका नेतासम्म बालुवाटारमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूसँग बसेर छलफल गरेर हामी चुनावका लागि तयार छौँ भन्नुभयो र आज चुनावको वातावरण बन्यो। यसलाई त यहाँहरू सबैले सकारात्मक रूपमा लिनुभएको छ भन्ने लाग्छ है।
हो। अनि एमाले अध्यक्ष अलिकति बढ्ता सरकारसँग अलि उतर्सिनु भएको हो कि जस्तो थियो, उहाँलाई मनाउने बेलामा चाहिँ अलिक गाह्रो पऱ्यो कि?
होइन, यस्तो हुन्छ, यो राजनीतिक अडान, आफ्नो राजनीतिक मूल्य मान्यता अथवा व्यक्तिगत मूल्य मान्यता, स्वभाव शैली यो पृथ्वीमा भएका हरेक मान्छेको फरक फरक हुन्छ। अब यो सन्दर्भमा हामीलाई पक्कै पनि के हुन्छ भने उहाँहरूले जुन सरकारमा हुनुहुन्थ्यो उहाँहरू सरकारबाट बाहिरिनु पर्यो, विस्थापित हुनु पर्यो। त्यसैले उहाँहरू पनि सामान्य अवस्थामा फर्किन समय लाग्छ, त्यो कुरा स्वाभाविक हो।
फर्किनु।
र मलाई त्यस्तो लाग्दैन कि नेपाली कङ्ग्रेस, नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टी शीर्ष नेता सबै नेताहरूले जुन रूपमा उहाँहरूले पछिल्लो समयमा उहाँहरूको अभिव्यक्ति, उहाँहरूको चाहिँ वक्तव्य, उहाँहरूको व्यवहार चाहिँ सुरुमा सरकारप्रति अथवा जेनजीप्रति अलि बढी आलोचनात्मक, अलिक क्रिटिकल भए तापनि सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा चाहिँ नि उहाँको सोच, उहाँको व्यवहारका कारण उहाँहरू पछिल्लो समयमा लचक बन्दै जानुभयो। सरकारलाई त्यस्तो अप्ठ्यारो महसुस भएन, प्रधानमन्त्रीज्यूलाई पनि भएन।
जस्तो यहाँले भेट्दाखेरि धेरैजसो अब मूलधारकै नेताहरू भनौँ अथवा अहिलेसम्मको उहाँहरूको चाहिँ व्यवहार कस्तो थियो त यहाँहरूसँग?
होइन, मेरो त यस्तो थियो, म अब सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो माननीय मन्त्री अनिल सिन्हाको नेतृत्वमा एउटा चाहिँ नि उच्चस्तरीय राजनीतिक संवाद समिति भनेर चाहिँ नि बनाउनु भएको थियो क्याबिनेटबाट, जसमा म सदस्य थिएँ र प्रधानमन्त्रीको मुख्य सल्लाहकार अजय भद्र खनाल सदस्य हुनुहुन्थ्यो।
संवाद समिति
हाम्रो समितिले सबै भेटघाट गऱ्यौँ र हामीले चाहिँ प्रधानमन्त्रीज्यूले नै अब उच्च नेताहरूसँग, पार्टीहरूसँग कुरा गर्नुपर्छ भनिराख्दाखेरि अब खास गरेर शीर्ष नेतृत्वसँग मैले आफूले भेट्न जाने क्रममा पनि उहाँहरूले बडो सौहार्दपूर्ण रूपमा, स्वाभाविक रूपमा लिनुभयो र जुन जुन पार्टी कार्यालय गयौँ हामी, पार्टी कार्यालय पनि गयौँ। सरकारले पहिलोचोटि होला कि चुनाव गर्न आउने प्रयोजनको लागि कुनै पनि सरकार पार्टी कार्यालय धाएर चुनावमा भाग लिइदिनुहोस्, चुनाव नै अहिले एउटा चाहिँ यो अल्झन फुकाउने, गाँठो फुकाउने माध्यम हो भनेर उहाँहरूलाई बडो सविनयताका साथ विनयपूर्ण ढङ्गले चुनावको लागि तयार बनायो।
पार्टी कार्यालयमा धाएको थियो।
यो सम्माननीय प्रधानमन्त्रीज्यूको एउटा महत्त्वपूर्ण सोच त्यसले काम गर्यो। साथसाथमा चाहिँ नि शीर्ष नेतृत्वसँग पनि सरकारले संवाद, तपाईँहरूले भन्नुभयो नि त यो संवादहीनता कहिलेसम्म, तपाईँहरूले भन्नुभयो कतिचोटि हामीलाई कि शीर्ष नेता कहिले भेट्ने, के गर्ने, कसरी गर्ने भनेपछि त्यसैले जे जे कुराले चुनावलाई अड्काउँछ, किनभने हामीले यो त्यो भनेनौँ, हेर्नुहोस्, जे जे कुराले चुनावमा अप्ठ्यारो पार्छ त्यो अप्ठ्यारो फुकाउनुपर्छ भन्यौँ र त्यो गरिराख्दाखेरि सबै कुरा स्वाभाविक र सौहार्द नै भयो।
संवाद हुनुपर्छ भन्ने त त्यतिखेर धेरैपल्टका बैठकहरूमा पनि यो कुरा आएको थियो।
हो
अहिले बिचमा चाहिँ एउटा खालको अब यो असत्य नै होस्, सरकार चुनाव गराउँछु भनिराखेको भए पनि कुनै न कुनै हिसाबमा चुनावलाई अलिकति सार्ने अथवा अर्को हिसाबले जाने त्यस्तो खालको दलहरूको पनि त्यो खालको चाहना छ। सरकारले पनि अब भित्रभित्रै दलहरूसँग चाहिँ मिल्या छ भन्ने त्यस्तो खालको कुराहरू पनि सुनिन्छ, त्यस्तो हो होइन?
त्यो होइन। कुरा के चाहिँ थियो भनेदेखि जस्तो होइन, समय नपुग्ने होइन, त्यो भएर होइन।
अलिकति समय पुग्दैन सारौँ कि भन्ने जस्तो। हजुर हजुर
एउटा के चाहिँ थियो भने फागुन 21 मा चुनाव गर्दाखेरि हिमाली जिल्ला 15-20 वटा जिल्लामा के होला, हुन सक्ला कि नसक्ला भन्ने एउटा चिन्ता थियो।
हो,
तराईमा होलीको चिन्ता थियो, किनभने त्यही बेलामा होली पर्छ।
चिन्ता थियो।
अनि केही नेताहरूले मात्रै, सरकारले र अरू राजनीतिक दलले पनि होइन, केही राजनीतिक दलको नेताले त्यो गलत नियत राखेर पनि होइन, सकिन्छ त भन्नुभयो, सद्भावै राखेर सकिन्छ त भने पछाडि हामीले बुझ्यौँ।
होइन, सद्भावै राखेर
हामीले बुझिराख्दाखेरि अहिलेसम्मको हिसाबले हेर्दा ग्लोबल वार्मिङले गर्दा पनि, जुन क्लाइमेट चेन्जको कारणले गर्दाखेरि पनि आजकल तपाईँलाई थाहा छ नि, उच्च पहाडी र हिमाली जिल्लामा सुन्तला फल्न थाल्यो होइन, पहाडीमा आँप फल्न थाल्यो भनेपछि त्यो चिसोको धेरै प्रभाव नपर्ला कि भन्ने एउटा अपेक्षा छ।
हो फल्न थाल्यो, धेरै गर्मी भयो,
र अब त्यो अपेक्षा छ र विशेष अवस्था नआइकन अहिले चुनाव चाहिँ नि हामीले पर सार्न पनि मिल्दैन, किनभने हामीलाई त सम्माननीय राष्ट्रपतिज्यूले यो सरकार बनाउँदैखेरि दिएको मिति नै फागुन 21 छ भनेपछि होइन, गराउनै पर्छ र गराउने हो अनि सम्भव छ भन्ने चाहिँ नि कुरामा हामी स्पष्ट पार्न चाहन्छौँ।
फागुन 21 चुनाव गराउनै पर्छ।
र अहिले जे कुरा आएको छ, कुनै पनि राजनैतिक दल र कुनै पनि नेतासँग चुनाव सार्ने भन्ने कुराहरूमा सरकारको वार्ता भएकै छैन, हुँदैन। र क्यालेन्डर अनुसार नै फागुन 21 मा चुनाव गर्ने कुराहरूमा सम्माननीय प्रधानमन्त्रीज्यू पनि दृढ हुनुहुन्छ, उहाँको नेतृत्वको यो सरकार पनि दृढ छ।
यो सरकार चाहिँ त्यसरी चुनाव समयमै गराएर एउटा रेकर्डै राख्न तयार छ,
होइन, त्यो त हाम्रो दायित्व हो नि त।
दायित्व हो।
सम्माननीय राष्ट्रपतिज्यूले जिम्मेवारी दिनुभएको छ, यसरी चाहिँ चुनाव गराउनु पर्यो भनेर।
बडो जुक्तिका साथ यो सरकार बनाएको भन्नुभएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुदेखि अहिलेसम्म उहाँले कन्सिस्टेन्टली चाहिँ नि यो कुरा भन्नुभएको छ। हेर्नुहोस् है, हामी चुनाव गराउँछौँ र मुलुक पनि हरेक महिना, हरेक हप्ता र हरेक दिनका तपाईँको चाहिँ नि प्रोग्रेस हेर्नु भने त्यही बाटोमा छ। अब त किन शङ्का गर्ने भनेको होइन,
अब शङ्का गर्न छोडौँ होइन, आजैबाट छोड्नु पर्ला हो।
छोड्नु पर्यो।
अर्को चाहिँ अब जस्तो यसपालिको यो आन्दोलनको एउटा उद्देश्य भनेको विदेशमा भएका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्छ भन्ने थियो, त्यसका लागि के तयारी भयो कि अथवा के अप्ठ्याराहरू छन् कि के छ त?
होइन, तिनवटा कुरा थियो यसमा चाहिँ। एउटा विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने, अर्को बेजिल्ला भोटिङको कुरा, अर्को चाहिँ नो भोटको कुरा, होइन।
खसाल्न पाउनुपर्ने हो, नो भोटको कुरा
यी तिनटै कुराहरूको सन्दर्भमा सरकारले चाहिँ छलफल पनि गर्यो। सरकारवाला सबै राजनीतिक दल, निर्वाचन आयोग, सम्बद्ध निकायहरू सबैसँग छलफल पनि गर्यो। कतिपयले गरौँ भने, कतिपयले अहिले सकिँदैन भने, धेरै जेनजी पुस्ताहरू उहाँहरूको तर्फबाट चाहिँ यो गर्नुपर्छ, सम्भव छ भन्ने कुराहरू पनि आयो। हामीले टेक्निकल कन्सल्टेसन पनि गऱ्यौँ विभिन्न विज्ञहरूसँग। सरकारले I voting सम्भव छ कि भनेर त्यो पनि हेऱ्यौँ, होइन। ती सबै कुराहरू हेर्दाखेरि चाहिँ एउटा तयारी सरकारको थियो र सरकारले चाहिँ अब कानुन नै बनाउनुपर्छ भनेर चाहिँ नि एउटा चाहिँ विधेयक अथवा अध्यादेश ल्याउने तयारी सरकारले गरिरहेको सन्दर्भमा तपाईँलाई आज म स्पष्ट भनौँ, हामीले मुख्य राजनीतिक दलका शीर्ष नेताहरूसँग सोध्यौँ, किनभने चुनावमा भोट हाल्ने एउटा पक्ष हो, अर्को भोट माग्ने भाग लिने अर्को पक्ष हो।
हो, भोट लिने पक्ष, माग्ने पक्ष, पक्ष हो।
त्यो दुवै पक्ष तयार हुनु पर्यो र सरकारको तर्फबाट चाहिँ हामी द्रुत गतिमा अगाडि बढिरहेका थियौँ। तर मुख्य राजनीतिक दलका मुख्य नेताहरूले अहिले सम्भव छैन, पछि गरौँ, अहिले यो गर्न थालियो भने फागुन 21 मा चुनाव नहुन सक्छ, बिथोलिन सक्छ। त्यसकारणले उहाँहरूले ठ्याक्कै बोलेको शब्द तपाईँलाई भन्छु म, खेल सुरु भइसकेपछि खेलको नियम नबदलौँ, होइन, विधि बनिसकेपछि प्रविधि नबदलौँ, के विधि र प्रविधि अहिले दुइटै नबदलौँ भन्ने कुरा गर्नु, किनभने निर्वाचनको त खेल त सुरु भयो अब, भनेपछि यो विधि पनि नबदलौँ र प्रविधि पनि नबदलौँ अहिलेलाई, तर अर्को निर्वाचनको लागि तयार गरौँ भनेपछि सरकार अलिकति होल्डमा बसेको यो कुरा सत्य हो।
नियम परिवर्तन नगरौँ, नबदलौँ। भनेपछि यो अन्तर्जिल्ला मतदान पनि यसपालि नहुने भयो,
अब यसमा यस्तो छ, यो त निर्वाचन गर्ने वातावरण मात्रै सरकारले बनाउने हो, त्यसको लागि निर्वाचन आयोग तयार हुनु पर्यो।
बनाउने हो, त्यस तयार हुनु पर्यो,
निर्वाचन आयोगले म सक्छु, सम्भव छ भन्यो, राजनीतिक दलले हामी तयार छौँ भने सरकारको काम के हो? कानुन बनाइदिने हो, कानुन अगाडि बढाउने हो, बनाउने भन्दा नि बढाउने हो अध्यादेश, त्यो हामी गर्छौँ।
बनाइदिनु
अर्को कुरा प्राविधिक कुरा हो, प्राविधिक कुराहरूको चाँजो पाँजो मिलाउने निर्वाचन आयोग र हामीले गर्ने कुराहरू हो, त्यसको लागि सरकार तयार छ। तर व्यवहारिक रूपमा भन्नुहुन्छ भने अहिले चाहिँ के चाहिँ एउटा सत्य हो भने जब राजनीतिक दलहरूले अहिले सकिँदैन भने निर्वाचन आयोगले नि अहिले अलिकति गाह्रो छ भनेपछि यो त अन्तरिम सरकार हो, यो कुनै राजनीतिक दल, दुईटा राजनीतिक दल मिलेर बनेको सरकार पनि होइन, नागरिक सरकार हो।
होइन।
त्यो भएको कारणले हामीले दुस्साहस गर्न हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ।
यहाँहरूले चाहिँ खालि एउटा समन्वयात्मक हिसाबले मात्रै गर्नुभयो, त्यो हिसाबले अब भोलि
समन्वय मात्रै होइन, हामीले त इनिसिएटै गरेको, हामी त कानुन ल्याउनु पर्यो भनेको हामी चाहन्छौँ।
इनिसिएटै गर्नु,
किनभने हामी चाहिँ सरकार, एउटा कुरा तपाईँलाई भनौँ, विदेशमा रहेको नेपालीको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, चल्नु पर्यो नि।
भोट किन नचल्ने भन्ने हो,
कसलाई भनेको भने जसको नागरिकता नेपाली छ, जसको पासपोर्ट नेपाली छ, जसले कमाएको पैसा नेपाल पठाउँछ, जसका जहान छोरछोरी बुबा आमा नेपालमा छन्, जसको घर नेपालमा छ, जसको भविष्य नेपालमा छ, मात्र पसिना बगाउन जो मान्छे चाहिँ खाडी मुलुक Malaysia, Qatar, Dubai, Japan, Korea गएको छ, सबै कुरा उसको यहाँ छ भने उसको नोट चल्ने भोट नचल्ने हुन्छ त?
छन्,
भएन नि। हामीले अमेरिकन नागरिकता लिएको नेपाली जो नेपाली मूलको छ उसलाई भोटिङको कुरा गरेको होइन।
होइन, हो,
हेर्नुहोस् है, खास नेपाली भनेको मतलब जो उसको सबै थोक यहीँ छ उसलाई त भोटिङ दिनु पर्यो नि त, भोटिङ राइट्स त पाउनु पर्यो नि त।
बोनाफाइड नेपालीहरूले पाउने भयो भनेको पऱ्यो
उसलाई त यो सबैलाई नेपालको माया छ, तर उसलाई त भोटिङ राइट्स दिनु पर्यो। सरकारको चाहना पनि हो, इच्छा पनि हो, जेनजी आन्दोलनको म्यान्डेट पनि हो। तर हामीले हाम्रो चाहना र इच्छा मात्रैले भएन, किनभने सरकार त सबैको हो।
भएन, किनभने त्यसका एक्टरहरू अरू तयार हुन्छन् कि हुँदैनन् भन्ने चाहिँ मुख्य कुरा भयो।
यो कुरा चाहिँ नि किनभने खुलेर बुझ्न पनि जरुरी छ र भन्न पनि जरुरी छ कि
तर अब सर्वोच्च अदालतले एउटा हिसाबले आदेश त दिएको थियो कारण त्यसको पालना चाहिँ अलिकति नहुने जस्तो भयो।
होइन। सर्वोच्च अदालतले आदेश दिएको, फैसला गरेको, यो व्यवस्था गर्नु भनेकै हो, नभनेको होइन। तर हामीले के बुझ्नुपर्छ भनेदेखि यसलाई तिनवटा पर्सपेक्टिभबाट हेर्नु पर्यो क्या। एउटा लिगल पर्सपेक्टिभबाट हेर्नु पर्यो, अर्को टेक्निकल पर्सपेक्टिभबाट हेर्नु पर्यो र थर्ड वान पोलिटिकल पर्सपेक्टिभबाट हेर्नु पर्यो। त्यसकारणले यी सबैमा कुन हाबी हुन्छ भन्दा तिनटै हो। तर तिनवटा मध्ये नि इच्छा शक्तिको कुरा गर्दा त पोलिटिकल लेन्स चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो, भएको त्यही हो।
उहाँहरू तयार नभइकन नै गाह्रो पर्यो। अर्को चाहिँ अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, त्यसको तयारी कस्तो भइरहेछ?
होइन, तयारी हुन्छ त सबै त्यो, त्यसको त एउटा सरल हिसाबले जान्छ। राजनैतिक दलहरूले उहाँहरूका अहिले विभिन्न अलायन्सका कुराहरू आइरहेछन्, के के कुराहरू आइरहेछन्, त्यो सहज ढङ्गले सम्पन्न गर्छौँ हामी।
अनि राष्ट्रिय सभाको अधिवेशनको कुरा, किनभने प्रतिनिधि सभा त एउटा हिसाबले अब चुनाव पछाडि मात्रै आउँछ, एउटा स्थायी सभा हामीसँग छ, सरकारले त्यो राष्ट्रिय सभा मात्रै पनि बोलाउन सक्ने त्यस्तो केही अवस्था छ?
होइन, छ। र यसमा चाहिँ नि मैले आफैले पनि राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूसँग उहाँसँग कुराकानी गरेको थिएँ। राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी भइसकेको छ र सरकारको तर्फबाट अब छिट्टै नै राष्ट्रिय सभा बोलाउनको लागि चाहिँ सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गर्ने तयारी भइरहेको छ र समय अवधिभित्रै सरकारले राष्ट्रिय सभा बोलाउनको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई आग्रह गर्छ, अनुरोध गर्छ।
यो चाहिँ एक हिसाबले अब अहिलेसम्म हामीसँग स्थायी सदन भए पनि हामीले त्यसलाई उपयोग गरेका थिएनौँ, त्यो उपयोग गर्ने हिसाबमा सरकार गयो होइन त?
होइन, अब जे होस् राष्ट्रिय सभा चाहिँ छिट्टै आह्वान हुन्छ। त्यसमा एउटा यस्तो पनि अप्ठ्यारो थियो, जस्तो बानेश्वरमा भएको राष्ट्रिय सभा संसद भवन त जल्यो, त्यहाँसम्म भएन।
जल्यो।
अनि हामीले चाहिँ राष्ट्रिय सभाको वैकल्पिक व्यवस्था गर्नुपर्ने भएकोले अहिले पनि राष्ट्रिय सभाको त्यो भवनको लागि चाहिँ नि कामहरू भइ नै रहेको छ, सम्पन्न हुने तयारीमा छ। त्यस कारणले पनि अलिकति विलम्ब हुन गएको हो र त्यो कामहरू पनि सकिँदै गएको चाहिँ सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूले भन्नुभएको छ।
अलिकति अब यहाँका आफ्नै कुरा हुन त सुरुवात पनि मैले त्यसैबाट गरेका थिएँ। अब सबैले आफ्नै हिसाबले दलहरू छानी पनि राखेका छन्, दलहरूले पनि राम्रा मान्छे छानी नै राखेका छन्। हुन त यहाँले भन्नुभयो अहिले तत्काल मेरो चुनावको कुनै ऊ छैन, कुनै दलतिर जाने तयारी छैन भन्नुभयो, तैपनि यसो अप्रोच त गरिरह होला नि।
यस्तो छ, म चाहिँ सरकारको प्रवक्ता पनि भएको कारणले गर्दाखेरि चुनावको वातावरण बनाउन पनि र जनताले के भन्छन् त यो सरकारप्रति, के चाहन्छन् त, ती कुराहरू पनि बुझ्नको लागि यो पछिल्लो समय चाहिँ सकभर जनताको घर दैलो, चोक चौतारी, चिया खाने ठाउँ, त्यहीँ बस्ने, चिया खाने, सेलरोटी खाने, गफ गर्ने, होइन, यसरी उहाँहरूको के कुराहरू छ भनेर बुझ्ने हिसाबले म देशभरि नै भ्याएसम्म, जस्तो कास्की गएँ, गोर्खा गएँ, काभ्रे प्लान्चोक गएँ, काठमाडौँ उपत्यकाकै धेरै नगरपालिकाहरू गएँ।
हो।
त्यो गइराख्दाखेरि अधिकांश जनताले, तपाईँलाई इमान्दारीका साथ भन्नुपर्छ, अधिकांश जनताले तपाईँले राजनीतिलाई निरन्तरता दिनुपर्छ, अब छोटो समय भयो, यो 2-3 महिनामा तपाईँले के काम गर्न पाउनुभयो र तपाईँको त टेस्ट नै गर्न पाएको छैन, तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न राजनीति गर्न, मन्त्रीको रूपमा काम गर्न यो फिल्डमा भन्ने कुरा तपाईँको टेस्ट हुन पनि पाएन। तपाईँ पत्रकारको रूपमा 25 वर्ष तपाईँले काम गर्दा एउटा लेभलको सन्तुष्टि जनतालाई दिनुभयो होला, त्यहाँ सफल हुनुभयो हुनु भएन आफ्नो ठाउँमा छन्, तर त्यसबाट हामी खुसी छौँ। तर नेताको रूपमा अथवा चाहिँ मन्त्रीको रूपमा, राजनीतिको रूपमा चाहिँ तपाईँको टेस्ट हुन पाएन, त्यस कारणले तपाईँले निरन्तरता दिनुहोस् भनेर धेरैको चाहिँ त्यो आग्रह अनुरोध आएको कुरा सत्य हो।
सत्य हो,
तर म आफै राजनीतिमा जाने अथवा नजाने, अब चुनाव उठ्ने या नउठ्ने भन्ने चाहिँ मैले निर्णय गरिसकेका छैन।
निर्णय गरिसकेका छैन।
अब त्यो समयलाई छोडिदिएको छु। अब सबैतिरबाट के कस्तो कुराहरू आउँछ त्यसपछि मात्रै निर्णय हुन्छ, तर अहिलेसम्म मैले कुनै पनि निर्णय गरेको छैन।
तर अब यहाँप्रतिको आग्रह सबै मान्छेले अब यस्तो राम्रो बोल्नुहुन्छ, राम्रो नेता हामीलाई चाहिने रहेछ भन्ने भयो भने होइन, छोड्दै छोडेनन् भनेदेखि दोलखा कि ललितपुरको पनि चर्चा सुनिराखिया छ, काठमाडौँ हो कि भक्तपुर हो,
त्यसलाई समयको जिम्मा दिउँ, समयको जिम्मा दिउँ। र अहिले मुख्य गरेर यो देशमा राम्रो बोल्नेको साथमा राम्रो गर्ने मान्छे चाहिएको छ।
गर्ने पनि चाहिएको छ।
अब राम्रो बोल्छस् भनेर त तपाईँले भन्नुभयो, म आभारी छु त्यसको लागि।
हजुर,
अब राम्रो गर्न सक्छु कि सक्दिनँ राजनीतिको रूपमा भन्ने कुरा चाहिँ डेफिनेटली तपाईँले भनेको र जनताले भनेको नि एउटा सही के हो भने त्यो चाहिँ टेस्ट हुन बाँकी छ। अब त्यसको लागि चाहिँ नि के गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ समयलाई छोड्नुपर्छ होला।
त यहाँलाई त अब नयाँ मात्रै होइन, पुरानैले पनि नछोड्लान् जस्तो छ।
होइन, यस्तो छ, अब विभिन्न प्रस्तावहरू आएको छ।
आएका छन्,
पुराना राजनीतिक दलहरू, राम्रा राम्रा राजनीतिक दलहरू, ठुला ठुला राजनीतिक दलबाट पनि प्रस्ताव आएको कुरा सही हो, नयाँ राजनीतिक दलहरूबाट पनि प्रस्ताव आएको कुराहरू सही हो र विभिन्न स्टेक होल्डरहरूबाट, विभिन्न माध्यमबाट र जनताबाट पनि यो पार्टीमा त्यो पार्टीमा यसरी उसरी भनेर आएको कुरा सत्य हो।
आएको सही हो।
ती सबै कुरा सुनिरहेको छु, ग्रहण गरिरहेको छु, तर निर्णय केही पनि गरेका छैन।
भनेपछि अब सरकार यो मनोनयनको समय हुन्छ नि, अब 6 गते त मनोनयन नै भनेको छ, त्यस पछाडि चाहिँ यो सरकारको भविष्य के हुन्छ?
यस्तो हुन्छ, अब के हुन्छ भनेदेखि 6 गते मनोनयन हुन्छ, त्यस पछाडि अब त्यसका प्रक्रियाहरू अगाडि बढ्छन् र सरकारले त फागुन 21 मा चुनाव सम्पन्न गर्नको लागि सरकारले वातावरण बनाउँछ, निर्वाचन आयोगले चुनाव गर्छ।
प्रक्रियाहरू सुरु हुन्छन्,
त्यस पछाडि गएर छिटपुट एक दुई ठाउँहरूमा अब यो विगतमा पनि हुन्छन्, काहीँ अब अलिकति धाँधली भयो भनिन्छ, काहीँ मौसमको कारणले हुन्छ, काहीँ के कारणले हुनसक्छ, एक दुई ठाउँमा स्थगित हुन पनि सक्छ, हुनसक्छ नि त विगतको कारणले।
फेरि स्थगित हुन सक्छ। हो,
त्यस्तो भयो भने अर्को एक हप्ता लेला के लेला भने चाहिँ मूलत फागुन 21 गते चाहिँ चुनाव सम्पन्न गरे पछाडि अब मतगणना हुन्छ, मत परिणाम आउँछ। संसदको संविधान अनुसार सबभन्दा ठुलो पार्टीले अब प्रधानमन्त्री हुन्छ, सरकार बन्छ।
एउटा स्वरूप आउँछ,
जब नयाँ प्रधानमन्त्री आए लगत्तै शपथ ग्रहण भएपछि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारले एकदम सेफली राम्रोसँग सरकार हस्तान्तरण गरेको हुन्छ, गर्छ।
हस्तान्तर, सत्ता हस्तान्तरण गर्छ। जस्तो अब केही मन्त्रीहरू त अहिले नै यहाँहरूको सरकारमा भएको केही मन्त्रीहरू नै पनि चुनावमा भाग लिने भन्ने छ, यहाँलाई पनि धेरै दबाब आयो होइन, चुनावमा आउनै पर्छ भनेपछि अब यहाँले पनि मनोनयन दिनु होला, त्यो अवस्थामा चाहिँ के हुन्छ मन्त्रीहरूको?
होइन, यस्तो हुन्छ होला। के हुन्छ भनेदेखि यसलाई यसरी हेरौँ न, कानुन र इथिक होइन, ल एन्ड इथिकको कुरा हो।
कानुनले खास मन्त्री रहन पाइयो,
कानुनी रूपमा फागुन 21सम्मै म जान्छु भन्दा पनि योभन्दा अगाडि
नयाँ प्रधानमन्त्रीसँगै मात्रै जान पाइयो,
होइन, नयाँ पुरानो प्रधानमन्त्रीसँगै जाने कुराहरू भयो।
सँगै जान पाइयो,
कानुनी रूपमा त्यसले केही पनि बाधा व्यवधान गर्दैन र मुख्य चुनाव निष्पक्ष हुनुपर्ने लक्ष्य हो, त्यो लक्ष्यमा अगाडि बढ्ने कुराहरू एकातिर भयो।
बाधा छैन। हो,
तर इथिकल्ली के हो भनेदेखि एउटा कुरा चाहिँ नि नागरिक सरकार भनेको कारणले यसको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यू भएको कारणले गर्दाखेरि अब चाहिँ भोलि गएर मनोनयन दर्ता भएकै अवस्थामा चुनाव प्रचार प्रसार गर्ने सन्दर्भमा अथवा राजनीतिक दलको रूपमा चाहिँ अगाडि बढिराख्दाखेरि चाहिँ यदि जनताबाट, सरोकारवालाहरूबाट, होइन यो त कसरी मिल्छ र भन्ने कुराहरू आयो भने मेरो विचारमा कानुनभन्दा इथिक चाहिँ नि अझ बढी बलियो हुन्छ, सशक्त हुन्छ, हुनुपर्छ। त्यो अनुसार चाहिँ डेफिनेटली त्यो अवस्थामा सरकारले र सरकारका मन्त्रीहरूले त्यो सोध्छन् जस्तो लाग्छ मलाई।
त्यस्तो बेलामा फेरि अब त्यसमाथि पनि अब जेनजी आन्दोलनले कुनै पनि दलमा आबद्ध नभएका व्यक्तिहरूलाई सरकारमा ल्याउनलाई प्रेरित गरेको हुनाले भोलि कुनै दल विशेषबाट उठ्दाखेरि त्यतिखेर क्वेसन उठ्न सक्छ भन्ने चाहिँ।
होइन, प्रश्न उठ्न सक्छ र प्रश्न स्वाभाविक हो कि जनतालाई कन्भिन्स गर्नु पर्यो कि सबैलाई कन्भिन्स गर्नु पर्यो मेरो भूमिका यस्तो हुन्छ भनेर, अथवा जनता कन्भिन्स भएनन् त्यो होइन भन्ने लाग्यो भने इथिकल्ली सम्बन्धित मन्त्रीले जो राजनीतिमा जानुहुन्छ, जो चुनावमा जो जानुहुन्छ, जो पार्टीमा जानुहुन्छ कि उहाँहरूले त्यो निर्णय गरिहाल्नुहुन्छ।
हजुर, अब यहाँ भोलि राजनीतिमा पनि जानु भएन, अब सञ्चार अब यो आफ्नो जिम्मेवारी पनि पुरा भएपछि फेरि सञ्चारकर्ममा फर्किनुहुन्छ कि अब चाहिँ होइन म राजनीतिमै पूर्णकालै जान्छु भन्ने त्यस्तो लाग्न थालेको छ?
होइन, यस्तो छ, अहिलेलाई चाहिँ मेरो सबैभन्दा ठुलो ध्यान चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सहयोग गर्ने र उहाँ अन्तर्गत जुन मन्त्रालयको जिम्मेवारी पाएको छु त्यो मन्त्रालयलाई अगाडि बढाउने र अहिलेको हिसाबले भन्यो भने चुनाव राम्रोसँग सम्पन्न गराउने हो। अहिले हेरेको यति मात्रै छ। अब त्यस पछाडि चाहिँ के हुन्छ त भन्ने कुराहरूको सन्दर्भमा नणाटी भन्दा मैले सोचिसकेको पनि छैन।
छैन।
अब अलिकति पढाइ पुरा गर्नुपर्ने छ, मेरो अलिकति बाँकी छ केही पढाइ पुरा गर्नुपर्ने कामहरू, केही पारिवारिक जिम्मेवारी पनि छन्, केही पढाइका कामहरू पनि बाँकी छन्।
नामको अगाडि डाक्टर राख्नुपर्ने छ क्या हो?
होइन, पढाइ जे होस् मैले चाहिँ अहिले सरकारमा आइराख्दा मेरो पढाइ अगाडि बढिरहेको कुरा चाहिँ होल्डमा छ, त्यसैले त्यो छ।
पढाइ अवरुद्ध भएको छ। हजुर।
तर जहाँ रहे पनि तपाईँ मार्फत म सम्पूर्ण नेपाली जनतालाई सविनय अनुरोध गर्न चाहन्छु कि अब बाँकीको जीवन पनि देश र जनताको लागि नै समर्पित गर्छु। यति चाहिँ कुरा सत्य हो।
मन्त्री बनेर सिंहदरबार प्रवेश गर्दै गर्दा यहाँको मनमा जे आकाङ्क्षाहरू आएका थिए ती आकाङ्क्षाहरू मेरा पुरा हुँदैछन् भन्ने नै छ।
मन्त्री बनेर म सिंहदरबार छिरिराख्दाखेरि आकाङ्क्षा, सपनाहरू थिए, तर ती सपनाहरू चाहिँ मेरो 6 महिनामा पुरा हुँदैनन् भन्ने कुराहरू मलाई थाहा थियो, जुन मैले तपाईँलाई जानकारी गराउँ मेरो कार्यभार सम्हालेपछिको पहिलो सम्बोधनमै मन्त्रालयमा भनेको थिएँ। मैले 6 महिनामा कायापलट चाहिँ गर्न सक्दिनँ है भनेकै थिएँ। केही आधारशिलाहरू तय गर्न सकिन्छ र जेनजी आन्दोलनका म्यान्डेटहरू पुरा गर्नको लागि दिनरात खटेर काम गरिन्छ भन्ने थियो। त्यसैले म मन्त्री भएर छिरिराख्दा मैले सपना बोकेर चाहिँ छिरेकै थिएँ, ती सपना पुरा भएका छैनन्। धेरै सपनाहरू पुरा हुन बाँकी छ। त्यो सपना मेरो होइन, मेरो देशको, तपाईँ हाम्रो सपना हो। त्यो सपना पुरा गर्न बाँकी छ। जो जसले जहाँबाट रहेर जे काम गरे पनि त्यो सपना प्राप्तिको लागि हामी सँगै कलेक्टिभ इफोर्टमा चाहिँ काम गर्न जरुरी छ।
यहाँ सञ्चारकर्मीको रूपमा रहँदाखेरि जहिले पनि अन्तर्वार्ता गर्दा ती व्यक्तिहरूलाई यहाँले जहिले पनि सोध्नुहुन्थ्यो नेपाल किन बन्न सकेन भनेर। अहिले आफै त्यो ठाउँमा हुनुहुन्छ। नेपाल चाहिँ समृद्ध हुन नसक्नुमा र विकास गर्न नसक्नुको कारण के रहेछ भन्ने पत्ता लगाउनु भयो यहाँले?
नेपाल बन्न नसक्नुको कारण भनेकै के हो भने हामीले विधिको पालना गरेनौँ, सिस्टमको पालना गरेनौँ। तपाईँले पञ्चायतकालको कानुन पनि नराम्रो थिएन, 46-47 सालको संविधान नराम्रो थियो र थिएन, 72 सालको संविधान नराम्रो हो र होइन। यी सबै कुराहरू कानुनको पालना गर्ने क्रममा हामी इमान्दार भएनौँ। एक, यो यसको कार्यान्वयन गरेको भएदेखि इमान्दारी पालना गरेको भए देश बनिहाल्थ्यो। एक। दोस्रो कुरा, सेन्टरमा देश हुनुपर्थ्यो, तर सेन्टरमा देश भएन, म भएँ।
म भएँ।
म पछि मेरो परिवार, परिवारपछि मेरो गुट, मेरो गुटपछि मेरो पार्टी, मेरो पार्टीपछि मेरो गठबन्धन, र मेरो गठबन्धनपछि राजनीतिक दल, अनि राजनीतिक दलपछि अझ बाँकी रहेका विभिन्न सम्प्रदाय समुदायहरू छन् भने त्यो, अनि मात्रै अन्तिममा देश। जब यसरी मबाट केन्द्रबाट सुरु भएर अगाडि बढ्छ भने देश कहिल्यै बन्दैन। यो देशको सबैभन्दा ठुलो दुर्दशा त्यो हो। जुन दिन तपाईँले र मैले म होइन, पहिला मेरो देश र मेरो जनता भनेर काम गर्न थालौँ, देश बन्छ।
हामीले चाहिँ हरेकपल्ट यो संविधानको कारणले देश बनेन, यो कारणले बनेन भन्यौँ, तर ती बनिसकेपछि हामी त्यो अनुसार चलेनौँ होइन त?
त्यही हो संविधान। सुन्नुहोस् न, पञ्चायतकालमा ल राज संस्था थियो हामी कहाँ, सक्रिय राजतन्त्र थियो होइन?
हो हो,
कैयौँ ठाउँमा सक्रिय राजतन्त्र भएका मुलुक त समृद्ध छन् त। राजाको कारणले मात्रै देश नबनेको हो त? होइन नि। संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र भएको देश होइन यो 62 63सम्म 46 सालदेखि। हाम्रो देश चाहिँ किन बनेन त? बेलायत किन बन्यो त? जापान किन बन्यो त? थाइल्यान्ड किन बन्यो त? हाम्रो किन बनेन? अनि हामीलाई लाग्यो नि, तपाईँ भन्नुहोस् न, होइन जनताले आफ्नो संविधान त आफै बनाउन नपाएर पो यो देश नबनेको भनेर हामीले 72 सालको संविधान बनाएको होइन।
नबनेको भने हो
आज 10 वर्ष भयो त, त्यही संविधानप्रतिको असन्तुष्टि किन आयो त? यो सबै किन भयो भने हामीले नेता केन्द्रित राजनीति गऱ्यौँ, विधि र व्यवस्था केन्द्रित राजनीति गरेनौँ, सिस्टमले हामीलाई गाइड गरोस् त्यो अनुसार चलाउँ भनेर हामीले राजनीति गरेनौँ। तपाईँले हाम्रा संविधान जुन जुन समयमा आएका भने नि संविधानले त्यति बेला इमान्दारी साथ काम गरेको भए आज यो अवस्था हुन्थेन कि। त्यस कारणले मलाई त्यो कुराहरूमा अहिले पनि लाग्छ कि सिस्टम नै हाबी हुनुपर्छ देश बन्नलाई। र करप्सन हेर्नुहोस् न, अर्को तपाईँलाई मैले भन्नै पर्छ, यो त म 3 महिना भयो
हो,
मन्त्रालय गएको, तपाईँ मेरो मन्त्रालयमा आएर यति भन्छु तपाईँलाई, एक दिन कुनै दिन आउनुहोला र आएर मेरो मन्त्रालयमा मन्त्रीको चेम्बरभन्दा बाहिर रहेको फोटो हेर्नुहोला, त्यहाँ मन्त्रीहरूको, त्यो मन्त्रीहरूको फोटो हेर्नुहोला अनि यसो अनुहारमा हेर्दै जानुहोस्, कति मन्त्रीहरूलाई भ्रष्टाचारको आरोप लागेका छन्, कति अनियमितताको दाग लागेका छन्, कति चोखो छन्, कति जुठो छन्, कति जेलमा छन्, जेलमा परे, त्यहीँबाट थाहा हुन्छ। मैले मेरो मन्त्रालयको कुरा गरेको, यो देश बन्न नसक्नुमा तपाईँले सानो यो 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 कप, चियाको कपदेखि लिएर अरबौँ रुपियाँ पर्ने सामानसम्म र नीतिगतदेखि सम्म भ्रष्टाचारको त यस्तो जालो छ कि तपाईँ चिर्नै सक्नुहुन्न, चिर्नै सक्नुहुन्न, सफोकेसन हुन्छ तपाईँलाई त्यो देख्दा। भनेपछि भ्रष्टाचारै भ्रष्टाचारले यसरी जेलिएको रहेछ कि हाम्रो राज्य संयन्त्र कि तपाईँले सानोतिनो अपरेसन गरेर त्यो सफल हुँदैन रोग।
पुग्दैन।
भ्रष्टाचारको रोग सानोतिनो अपरेसनले सफल हुँदैन, त्यसलाई मेजर अपरेसनै गर्नुपर्छ, धेरै लामो समय लगाएर। त्यसको लागि के चाहियो भन्दाखेरि एउटा राजनीतिक स्थायित्व, पेरियोडिक इलेक्सन, 5 वर्षसम्म काम गर्न सक्ने यो देशमा चाहिँ नि सरकार चाहियो। म तपाईँलाई एउटा भनौँ, भीमसेन थापाको पालादेखि अहिलेको प्रधानमन्त्रीसम्म आउँदा कुनै प्रधानमन्त्री 5 वर्ष काम गरेको थाहा छ तपाईँलाई? अनि देश कसरी बन्छ? त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको त यस्तो जालो छ कि त्यो फेरि विधि र सिस्टममै गएर त्यो ठोकिन्छ। त्यस कारणले गर्दा त्यत्तिकै जेन्जीहरूले रगत, त्यो उनीहरूको बलिदानी अहिले पनि सम्झिँदा हेर्नु न, 18, 19, 20, 22 वर्षका कलिला भाइ बहिनीहरूको छातीमा गोली लाग्यो, टाउकामा गोली लाग्यो, भक भक सडकमा ढले ढले अनि रगत बग्यो। के को लागि? हो यही व्यथिति अन्त्यको लागि थियो कि सुशासनको लागि, रोजगारीको लागि, गरी खाना देऊ, मेरिट बेसमा चाहिँ काम गर्न पाइयोस्, यही देशमा भविष्य देख्न पाइयोस् भनेर होइन। त्यस कारणले गर्दाखेरि मलाई अहिले यसरी टुङ्ग्याउँ कि अब राजनीतिक परिवर्तन भइराख्दाखेरि पनि हामी सबैले यो कुरा सोचेनौँ भने राम्रो नेतृत्व ल्याउनु पर्यो कि अब पनि 5 वर्ष तपाईँ चाहिँ नि यति सत्तो सराब गरेर गाली गर्ने कि नेताहरूलाई यति गाली गर्ने, यति गाली गर्ने गरेनन् भन्ने, अनि 5 वर्षपछि तपाईँलाई एकचोटि पुरस्कार दिने या सजाय दिने बखत आउँछ भोट हाल्ने। अनि त्यति बेला चाहिँ रक्सीमा, मासुमा, भातमा, पैसामा, दबाबमा, प्रभावमा, अनि त्यही चाहिँ नराम्रो पात्रलाई तपाईँले भोट हाल्ने अनि फेरि 5 वर्ष रुने।
अनि फेरि
त्यसैले एउटा अब समय अवसर आएको छ यसपटक फागुन 21 को चुनावमा जुनसुकै पार्टीबाट होस्, कमभन्दा कम खराब मान्छेलाई अथवा राम्रो मान्छेलाई भोट हालौँ, नेतृत्वमा ल्याउँ, सुन्दर संसद बनाऊँ, कस्तो राम्रो संसद भनेर त्यो होस्, सुन्दर राम्रो सरकार बनोस्। त्यो भयो भने म त अझै पनि अप्टिमिस्टिक छु कि मुलुकको भाग्य र भविष्य बन्न सक्छ तपाईँ हाम्रै पालामा।
यहाँले भ्रष्टाचारको कुरा गर्दा मेरो दिमागमा एउटा आइरहेको थियो, कि एउटा धुवासै धुवासो भएको कोठाभित्र सफा लुगा लगाएको एउटा मान्छे छिर्यो भने त्यहाँबाट कसरी फेरि यत्तिकै सफा भएर निस्किनु जस्तै हुन्छ होइन त?
ठ्याक्कै त्यो हुन्छ। तपाईँको एउटा हिलो पोखरीमा, फोहोरै फोहोर भएको पोखरीमा पोखरी सफा गर्छु भन्दा अलिअलि चाहिँ नि हिलो लाग्न सक्छ, तर देख्नेले के भन्छन् भने यो पोखरी सफा गर्न गएको हो भन्छन्, बुझ्छन्।
भन्छन्।
तपाईँको निष्ठा, तपाईँको आत्मा चोखो छ, क्लियर छ, स्पष्ट छ भने त्यति डराउनु पर्दैन। तपाईँलाई त्यसैको म जानकारी गराउँ, हामीले वर्षौँदेखि धुलोमा मिलेको सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसबाट लाइसेन्स छाप्ने कामको सुरुवात गऱ्यौँ, जसको मुद्दा अझै पनि अदालतमा छ। अख्तियारका कति पत्रहरू छन्, कति मान्छेहरू जेलमा छन्, कति मान्छेलाई आरोप लागिरहेको छ। तर जोखिम त लिनै पर्यो नि, काहीँ न काहीँबाट होइन र। त्यसैले जोखिम नलिकन त अब मुलुक बन्दा पनि बन्दैन।
अब अन्त्यमा यहाँले सधैँ आफ्ना पाहुनाहरूलाई सोध्ने गर्नुभएको थियो, अब यो देश बन्छ होइन त, कसरी बन्छ भनेर। बन्छ?
देश बन्छ, मैले अघि नै भने, देश तपाईँ हाम्रै पालामा बन्छ। र देश अब पुरानाहरूको अनुभव, युवाहरूको जोस जागर, यो दुईटाको फ्युजन भएर नेपाली राजनीतिमा अब युवाहरूको बाहुल्य बढ्नेछ र युवाहरूको बाहुल्य बढिसके पछाडि देशलाई एउटा पोलिटिकल कन्सेन्ससमा, नेसनल कन्सेन्ससमा लगेर जनताका जीवनका सरोकारहरू, व्यवस्था बदल्यौँ, अवस्था त बदलेनौँ हामीले, त्यो अवस्था बदल्ने गरेर त्यहाँ जोडेर एउटा युवा पुस्ताले अब देश हाँकिराख्दाखेरि चाहिँ म फागुन 21 पछिको दृश्य एकदमै सुन्दर देख्दैछु। जुन जुन पार्टीबाट जो जो आए पनि सुन्दर देख्दैछु र त्यसमा सावधानी एउटै अपनाउनुपर्छ। फेरि तपाईँलाई चाहिँ म भनौँ, राजनीतिक परिपक्वता। त्यसैले युवाहरू आइराख्दा आजैबाट जो युवाहरू राजनीतिमा आउनुहुन्छ उहाँहरूले के बुझ्न जरुरी छ भनेदेखि जोसको साथमा होस र राजनीतिक परिपक्वता कायम राखेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने ठान्ने हो भनेदेखि हाम्रो देश बन्न धेरै समय लाग्दैन। र अर्को तपाईँलाई म भन्छु, मैले त के देखेको छु, फिल गरेको छु भने अरू कसैको पैसा ल्याएर यो देश बनाउनु पर्दैन, ऋण गरेर विदेशीले सहयोग गरेर यो देश बनाउनै पर्दैन। नेपालभित्रकै स्रोत साधन, जनशक्ति र हामीभित्रकै पैसाले यो देश बनाउन सक्ने प्रशस्त आधार छन्। र म 5 देखि 10 वर्ष, 15 वर्षमा त एउटा राम्रो मुलुकको चाहिँ नि तस्बिर, सुन्दर तस्बिर देखिरहेको छु।
त्यसो कुरा टुङ्ग्यौँ।
हस्
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलज्यूप्रति हार्दिक आभार।
हस्, धेरै धन्यवाद, नमस्कार।
हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन माननीय मन्त्रीज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
ओहो, हस्, thank you, thank you very much.
हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।